विषयलाई लिएर राखिएको यो सभालाई नसकुन्जल जति पनि प्रतिनिधि।
तर्फबाट आफ्नो आफ्नो भूमिका निभाइदिनु भयो र अन्तमा यहाँबाट बुझ्दाखेरि मैले के बुझेँ, त्यसरी नै अब आउने दिनहरूमा नयाँ सोच अनि नयाँ विचारलाई अगाडि बढाइदिनुहुन्छ भन्ने पूर्ण आशा अनि भरोसा राख्छु। किन भन्दा यहाँ भविष्य लुकेको छ, भविष्य बोकेको छ यो त्रिरङ्गा झन्डाले, जुन झन्डाको सुरक्षा हाम्रो अनित थापा अनि विनय तामाङ नयाँ सोच अनि नयाँ विचार अनि उहाँहरूको भनाइ नै छ, म होइन जाति र माटोको सुरक्षा गरौँ, म होइन हामी भएर बाँचौँ भन्ने जुन चाहिँ उहाँहरूको भनाइ छ, यसलाई हामीले मतलब मस्तिष्कमा राखेर यसरी नै कार्य रूपमा हामी हासिल गर्नु छ। यो छरपस्टिएको यो पहाडलाई, लथालिङ्ग भएको पहाडलाई हामीले सङ्घार्नु छ। यो सानो कुनै कुरो होइन, यो कुनै व्यक्ति विशेषको एउटा।
विशेष आज गोर्खा जनमुक्ति मोर्चा अम्बटे पंखाबारी समष्टिको आयोजनामा अनि खरसाङ महकुमा समितिको निर्देशमा अम्बटेको 5वटा बुथहरूलाई लिएर एउटा साङ्गठनिक सभा आयोजना गरेका थियौँ। र यो साङ्गठनिक सभाको मुख्य उद्देश्य सङ्गठनभित्र जुन प्रकारको एउटा राम्रो प्रकारको कोर्डिनेसन बनाएर चाहिँ सङ्गठनलाई अगाडि बढ्नुपर्ने जुन प्रकारको हाम्रो डिजी चेयरम्यान अथवा महासचिव थापाको जुन एउटा सन्देश छ अनि अध्यक्ष श्रीमान विनय तामाङको जुन सन्देश छ, त्यो सन्देशलाई तल्लो स्तर तृणमूल स्तरसम्म विकास पार्नुको लागि अब हामीले चाहिँ हरेक रूपमा चाहिँ यो समष्टिभित्र कार्यक्रमहरू गरिरहेका छौँ अनि यसको पहिलो चरण हामी अम्बटेमा गर्नेछौँ र यही कार्यक्रमको लागि चाहिँ सूचीबद्ध गर्नको लागि चाहिँ आज यो एउटा साङ्गठनिक मिटिङ।